मित्रहरू नमस्कार। हामी यो संसारमा जन्मिएका जीवहरू अथवा चाहिँ अझ भनौँ उच्च चेतना भएका मानव नामका जीवहरू, प्राणीहरू, हामी हर क्षण हर पल आफ्ना हरेक चिजहरूलाई बदल्नका निम्ति प्रयत्न गरिरहेका छौँ। हामी नग्न छैनौँ, हामीले कपडा त लगाएका छौँ, तर हामी हाम्रो कपडा बदल्न चाहन्छौँ, किनकि हामीले योभन्दा अझै सुन्दर देखिने, योभन्दा अझै क्वालिटी एबल, योभन्दा अझै चाहिँ महँगो लुगा बदल्न चाहन्छौँ। हामी भोका त छैनौँ, तर पनि हामीले अझै पनि आफ्नो जो एउटा चाहिँ भोजन हो त्यसमा उत्कृष्ट भोजन चाहन्छौँ। हामी एक्ला छैनौँ संसारमा, तर पनि हामी हाम्रो अझै पनि सम्बन्धको दायरालाई अझै फराकिलो बनाउन चाहन्छौँ, विस्तृत बनाउन चाहन्छौँ। हामीसँग जे कुरा छ त्यो कुरामा हामी सन्तुष्ट छैनौँ। हामी खाली खुट्टा हिँडिराखेका छैनौँ, तैपनि हामी जुत्ता चप्पल अझै गुणस्तरीय बनाउन चाहन्छौँ। अझै तमाम मान्छेहरूसँग यातायातको साधन पनि छ र त्यस कोही मान्छेहरू त्यो साधन पनि बदल्न खोजिराखेका छन्, किनकि जुन चिज छ त्यो कुरासँग उनीहरू सन्तुष्ट छैनन्, खुसी छैन। उनीहरूले जे कुरा प्राप्त गरेका छन् त्यो कुरासँग कोही पनि सन्तुष्ट छैन यो दुनियाँमा। सायद हुनसक्छ त्यसैले पनि यो मानवीय विकासले चाहिँ यति धेरै फड्को मारेको हुनसक्छ। सायद मान्छेमा बदल्ने चेतना हुँदैन थियो भने, यदि बदल्ने रूपान्तरण गर्ने चाहना हुँदैन थियो भने सायद यो दुनियाँ यसरी विकसित हुने थिएन, यो मानवता यसरी परिष्कृत हुने थिएन, यो विकासको गतिले यति तीव्रता लिने थिएन। तर यस कारणले गर्दा मान्छेलाई कहीँ कतै भित्रबाट खालीपन पनि बनाएको छ, खोक्रो पनि बनाएको छ। किनकि मान्छे जस्तो बाहिर देखिएको छ त्यसरी ऊ भित्री रूपबाट ऊ प्रफुल्लित हुन सकेको छैन। जसरी उसले आफूलाई बाहिरी रूपमा परिचित गराएको छ नि, जसरी उसले आफूलाई बाहिरी रूपमा प्रदर्शित गराएको छ नि, त्यही तरिकाले ऊ भित्रबाट वास्तविक रूपमा ऊ त्यसरी चाहिँ प्रदर्शित हुन सक्दैन, ऊ त्यसरी चाहिँ प्रफुल्लित हुन सक्दैन, ऊ त्यसरी चाहिँ प्रस्तुत हुन सक्दैन। जुन जीवनशैली उसले बाहिर देखाउँछ त्यो ढङ्गले ऊ भित्रबाट बाँचिराखेको छैन। सामान्य रूपमा यसरी भन्न सकिन्छ कि संसारमा मान्छे जन्मिएको छ त केवल बदल्नैका निम्ति जन्मिएको छ। हरेक मान्छेले हरेक चिज बदल्न चाहन्छ। जुन समाजमा, जुन सभ्यतामा हामी बाँचिराखेका छौँ त्यो समाजले, त्यो सभ्यताले परिकल्पना गरे अनुसारको त्यहाँको व्यवस्था पनि एउटा सुव्यवस्थित छ, जुन उसको चाहिँ चेतनाले गरेको थियो। र त्यहाँ पनि त जीवन छ, त्यहाँ पनि त हामीले बाँच्न पाइराखेका छौँ। तर पनि हामीलाई त्यो समाजको अझै चेतना बदल्नु छ, समाजको जुन पद्धति बदल्नु छ, त्यो समाजको त्यो सभ्यताको एउटा मापदण्ड बदल्नु छ, त्यसको जुन प्रवाहित हुने त्यो प्रवाहलाई बदल्नु छ। अनि हामी जुन राष्ट्रमा बाँचिराखेका छौँ त्यो राष्ट्रको स्थिति पनि सायद उसको अवस्था अनुसार ऊ जुन ठाउँमा छ ठिकै छ, त्यहाँ पनि हामी बाँच्न त पाइराखेकै छौँ, त्यहाँ पनि हाम्रो जीवन त छ, जो हाम्रो चाहिँ नश्वर जीवन छ, जो नष्ट भएर जाने जीवन छ, त्यहाँ पनि हामी बाँचिराखेका त छौँ। तर पनि हामीलाई राष्ट्रको स्थिति पनि बदल्नु छ, हामी सब थोक बदल्नु छ हामीलाई। तर हामीले कहिले आफूलाई बदल्ने बारेमा सोच्दैनौँ, हामी हाम्रो सोच्ने पद्धतिलाई बदल्न चाहँदैनौँ, त्यो हामीले हाम्रो गर्ने व्यवहारको ढाँचालाई बदल्न चाहँदैनौँ। हामीले जुन तरिकाले बाँचिराखेका छौँ त्यो जीवन बाँच्ने तरिका, जीवनशैली बदल्न चाहँदैनौँ। हामी कसैप्रति जस्तो खालको व्यवहार गर्छौँ त्यो व्यवहार बदल्न चाहँदैनौँ, किनकि हामीले गरिराखेका व्यवहारहरू हरेक मान्छेका निम्ति स्वीकार्य हुन सक्छन्, सहज हुन सक्छन् भन्ने छैन। हामी जुन तरिकाले सोच्छौँ त्यो समय अनुकूल, युग अनुकूल, समाज अनुकूल, व्यवस्था अनुकूल, मानवता अनुकूल नै छ भन्ने कुरा पनि छैन। हामीले जुन तरिकाले सोच्छौँ, जुन तरिकाले व्यवहार गर्छौँ त्यो कैयौँलाई बिजाइराखेको पनि हुनसक्छ। तर त्यो कुरालाई बदल्न हामी तत्पर छैनौँ, तयार छैनौँ। हामी संसार बदल्न चाहन्छौँ तर आफूलाई बदल्ने बारेमा सोच्दैनौँ। त्यसैले हामी जन्मिएका छौँ त केवल बदल्नैका निम्ति जन्मिएका छौँ। अनि यो बदल्नेहरूको भिडमा, त्यो बदल्नेवाला मानसिकताको बिचमा एउटा साधारण प्रश्न राख्छु। त्यो प्रश्न साधारण भए तापनि यसको जवाफ दिने शैलीले तपाईँको विचारलाई प्रतिनिधित्व गर्नेछ। तपाईँले चिजहरूलाई कसरी स्वीकार गर्नुहुन्छ, चिजहरूको सम्बन्धमा कसरी सोच्नुहुन्छ, जीवनलाई कसरी स्वीकार गर्नुहुन्छ, कसरी सोचिराख्नु भएको छ भन्ने कुरालाई यसले सायद प्रतिनिधित्व गर्न सक्छ। कि यदि तपाईँको हातमा कसैले जादुको छडी थमाइदियो जो निकै शक्तिशाली छ, चमत्कारी छ, जसले तपाईँले जुन चिजलाई चाह्यो त्यसलाई बदल्न सक्छ, जस्तो किसिमको बनाउन चाहनुहुन्छ त्यसरी बदल्न सक्नुहुन्छ। यदि त्यस्तो किसिमको जादुको छडी तपाईँको हातमा भइदिएको भए तपाईँले सबैभन्दा पहिला के चिजलाई बदल्न चाहनुहुन्थ्यो? इमान्दारिताको साथ जवाब दिनुहोस्, किनकि यसले तपाईँको विचारको प्रतिनिधित्व गरिराखेको छ।